यो 1 केजी सेकुवा हो। उसलाई त दिन मम्मीले पठाइ निङ्गु र मम्मीले पठाइदिनु भएको। मर्निङ सेवा, नमस्ते। आज चाहिँ कालो चस्मा लगाएर मैले मेरो भ्लग स्टार्ट गरेँ। ल सम्पूर्णलाई आज पनि मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म मेरो चाम्लिङ्गे भाइहरूको साथमा टक्क लगाएर हामी कहाँ जाँदैछौँ रिया?
इटहरी नाना।
हामी इटहरी जाँदैछौँ। के काने खुसी गरेको दुईजनाले लाग्छौँ। ल हामी अगाडि जानु।
अनि भिडियो
ल आज चाहिँ हामी लाग्यौँ। यहाँको भिडियो बनाउने होइन त नि हौ। कोसीको दामी देखाउनु पर्यो भ्लगमा। ल हामी चाहिँ सुनसरी र उदयपुरको बिचमा रहेको सप्तकोशी। अगाडि हाम्रो भाइहरू दुईजना, यता हामी बाहिर जाँदैछौँ। भनेर भन्दै जाँदैछौँ। र मैले घरदेखि स्टार्ट गरेको मेरो भ्लग यहाँदेखि म कन्टिन्यू गर्दैछु। र म चाहिँ फाइनली आइसकेको छु इटहरी। अनि म अस्ति मात्रै यहाँ एक हप्ता बसेर गएको। यहाँ सिर्जना बहिनी, अब यहाँ चाहिँ ऊ चाहिँ अस्ति गएको होइन शङ्करबेली। यता हेर न।
अस्ति गएको।
के गर्दै थियो अरे?
खोइ केही पनि थिएन अस्ति गएको बेला चाहिँ।
होइन, के गर्दै थियो, कता जानु लागेको अरे?
कहिले?
यति बेला।
यति बेला म केही न सुतिरहेको
ऊ चाहिँ सुतिरहेको थियो। अनि हामी आयौँ। अनि शङ्करबेलीमा चाहिँ फेरि म चाहिँ घरदेखि अर्कै लुगा लगाएर आएको थिएँ। अनि यहाँदेखि टक्क लुगा चेन्ज गरेर अब शङ्करबेली जानु रेडी। अनि फेरि कस्तो नकल गरेको भन्नु ल, फेरि त्यो बाइकमा बस्दाखेरि स्कर्टहरू लाउनु चाहिँ एकदमै अप्ठ्यारो हुन्छ होइन। यता कान्छ।
तर पनि मैले लाएँ।
ए आफै बोक्ने?
बोक्नु न।
बोकिदिन्छु नि। हामी जान्छौँ ल, हामी निस्किन्छौँ।
यो पनि त ठ्याक्क मिलेर बोके।
डेन्जर हो नि फेरि बोक्दै। फोन किन क्लिक भएन? म यसो चर्के बस्छु। विप्लवको गर्लफ्रेन्ड बस्छु। हामी जान्छौँ। ल हामी चाहिँ शङ्करबेली जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ शङ्करबेली। Welcome हामी घुम्दैछौँ इटहरी। इटहरी छैन। ओए त्यता पनि पुग्यो राम। हामी चाहिँ शङ्करबेली
यता प्रेमताल, यता शङ्कर।
हो, हामी जाँदैछौँ। अनि हामीलाई चाहिँ बाटो थाहा नभएर दुईजना नानाहरूलाई स्कुटरमा भेट्यौँ होइन। अनि हामी चाहिँ यसरी म झर्नु खोज्दैछु है
क्याचिङ है क्याचिङ।
भाइहरू। भाइ अलिक म मिल्छु म ल, आफै उफ्रेर मिलेँ। हामी चाहिँ नियम ट्राफिक नियम पालना आज पनि भएन। अनि हामी चाहिँ जाँदैछौँ। मलाई त भाइ अब हिँड्नु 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 झन् कोटाइ झारेको मलाई त्यहाँ उहिले त्यो यस्तो खुट्टा पारेको यहाँ सट्ट यस्तो उयो लाग्यो।
के
के हो? हामी चाहिँ जाँदैछौँ। कति बाटो रहेछ आमा इटहरीमा पनि गर्मी चाहिँ अनि म चाहिँ यत्तिकै कहाँ हावाको जालमा आउँदैछु अरे यत्तिकै। ए आइसक्यौँ गेटमा। कस्तो अरे सिर्जा, अस्ति तिमी आउँदाखेरि टिकट थिएन अरे?
टिकट लिएको थिएँ, जब फुल फुलेपछि टिकट लिनुपर्छ।
यहाँ त्यतिकै बस्थ्यो? कसरी गोटाको? यहाँ टिकट काउन्टर
जाउँ न।
देम नि। आबा घाम
गाउँ भन्नुभएको ल।
घाम यहाँ धेरैजना आउँदै हुनुहुन्छ। हामी 80 रुपियाँ एकछिन हौ।
Thank you,
ए ल्याऊ।
नि अन्त हामी यहाँ छौँ नि भाइ पछाडि।
ओके, ठिक छ, आउनुहोस्, welcome शङ्करबेली।
ल भाइ त।
धन्यवाद।
यहीँ छोडेर जानु लानुपर्छ
होइन, यो पनि यहीँ छोड्नु पर्ने हो।
होइन, यो सुन्नुहोस् ल, यो यसको म उदाहरण बताइदिन्छु।
भनिदिनु। हरायो भने अलिकति
तपाईँहरूले यो हराउनु भने फेरि अर्को काठको पाउनुहुन्छ होइन, हराउनु भएन भनेदेखि भित्र बाहिर बेलुकासम्म यसैले काम चल्छ है त।
हो ल
ए ल
हस्, ओके।
ल है त
धन्यवाद। हामी आइपुग्यो है।
ल, हामी चाहिँ यो चाहिँ बिना प्लानमा आइपुगेको है।
एक हानेर बसेको जस्तो
हामी चाहिँ 80 रुपियाँको, हामी 80 रुपियाँमा पश्चिम शङ्करबेली।
खतरा एक्सप्लेन गर्छ।
अनि मलाई यो ब्याग नबोक्नु भन्दै हुनुहुन्थ्यो।
त्यहाँदेखि टक टक हिँड्नु कि
टकटकमा
हेलो,
माया फुल फुलेको डालीमा।
कहाँ छ?
अस्मिन कहाँ छ अरे?
गाडी झरेन।
आएन अरे। ल भाइहरू त
यो फुल हामी हेर्नु
सब जोडी जोडी घुम्न आउँछ, हामी चाहिँ चेलीमाइती आइन्छ होइन।
हामी टक्क फ्यामिली।
ए हामी त डेन्जर हो नि फेरि। कसरी अरे कान्छा गीत गाइदेऊ त, क्षितिज यता गीत गाइदेऊ।
ए भाइ भाइ हान्दिनँ भाइ,
कस्तो अरे मौरी त्यसै गाउन।
हान्दिनँ हान्दिनँ।
होइन होइन, त्यो त मैले अस्ति यस्तो
दामी दामी आउँदैछ।
मैले थाहा पाएँ। कसलाई शुभकामना दिएको?
जसमिना कस्तो हो गुन्द्रुक?
कस्तो अरे? यस्तो यस्तो थियो, कहाँ देख्यौ?
ए त्यहाँ गुन्द्रुक
कहाँ हो? ए त्यस्तो राम्रो त भएन, ठिकै भयो।
यस्तै घुम्ने बेला गर्नुपर्ने त्यसको सदुपयोग गर्ने।
सधैँको
तर आज हाम्रो त थिएन नि त, टाइम नै थिएन आज त हाम्रो।
यस्तो फुल्ने रहेछ अस्ति सिक्रा मात्रै
हामी
मैले यस्तो त सपनामा मात्र देखेको थिएँ
आज जिरो टाइममा आएको छौँ नि त। यस्तो यस्तो बनाउनु चाहियो होइन,
ऊ त्यस्तो क्या
यो
यस्तो यस्तो। ल हामी चाहिँ शङ्करबेली आइसक्यौँ। अब यहाँ त डिजे पनि रहेछ, नाच्ने भयो यहाँ त डिजे पनि रहेछ।
अहिले एकछिनमा
अनि म त यो होटलमा काम गर्न आएको हो भनेर सुनेको भए नि हुन्थ्यो
पैसा तिरेर मात्रै गर्नुपर्ने क्या। यही फुल चाहिँ दामी रहेछ। कता यता जाने के त?
हिँड्नु जाउँ
यता
यतै जाने हो?
हामी पहिला।
राउन्ड अप हानौँ न।
होला कता? यो त बाटो रहेछ हौ कान्छा।
ओ यही चाहिँ फोटो खिच्नु पर्ने हो।
यही मात्र हो, यही मात्र फुल हेर्न आएको हामी।
फुल टिप्नु मनाइ छ है,
हो झरेको फुल त टिप्नु
योभन्दा ठुलो फुल त दुबईमा छ।
झरेको पनि नटिप्नु, मनाइ भनेपछि।
हो र। ठिक छ।
खोइ welcome पनि गर्दैन। स्वागत छ।
जिब्री साथ छ होला नि यार हाम्रो।
आमा
उताबाट मेन खिच्नु पर्ने त यहाँ उता।
यही हो हो र? अथवा घाम भयो,
यहीँ फोटो खिच्नु, उता फोटो खिच्नु।
ल्याउनुहोस् न।
एकछिनमा खिचौँ न, उहाँपट्टितिर जाउँ। एक राउन्ड घुमौँ अनि त्यसपछि फोटो सेसन हुँदैछ यता टिकटक। यो के को फुल हो? शिरीषको फुल हो र कान्छा? ल कस्तो बोल्दैछु, उनीहरू त उतै अर्केको रहेछ। खेलाउनेहरू बनाउँदै हुनुहुन्छ।
त्यहाँ उतासँग फोटो खिच्ने होला नि।
लड्छ
यो त ढल्नु लागेको रहेछ होइन? त्यसरी पुल थियो।
राम्रो तल्लोपट्टि यस्तो ए
आन्टीको पोत चाहिँ दामी छ तर।
म पोचे पनि
यहाँ शङ्करबेलीमा घुम्न आउँदाखेरि चाहिँ हाम्रो खोर्सानी भ्लग साथीसँग भेट भयो। अनि केही भनिदिनुहुन्छ? तपाईँलाई मेरो भिडियोमा स्वागत छ धेरै पछि।
अब के भन्न चाहन्छु भने यो मिन्युङ चामलिङ भ्लगलाई अहिले मिन्युङ भ्लगमा कन्भर्ट गर्नुभएको छ होइन। उहाँको भिडियोमा आउनु पाउँदा त बाबा बाबा म त यो के भनौँ, यो शङ्कर बेली नै उचालेर उसकै घरमा लगेर पुऱ्याइदिउँ जस्तो भइसक्यो, यस्तो राम्रो उहाँलाई। ल हेर्नु होला, केही भन्नु तपाईँ चाहनुहुन्छ?
नाच्दैछु।
उहाँ चाहिँ यतिखेर त यति।
यहाँ चाहिँ ठ्याक्कै हामी आज शङ्करबेली घुम्नु आएको छौँ। अनि यहाँ नानी चाहिँ तपाईँ लिम्बू हो? हजुरको नाम भनिदिनुहोस् त। अलिक ठुलो?
सुदीक्षा लिम्बू।
सुदीक्षा लिम्बू। हजुरको घर?
सैनिक।
सैनिक। अनि उहाँले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ अरे। अनि मलाई चाहिँ लिएर बोलाउनु भयो, एकदमै धेरै खुसी लाग्यो। नानीलाई धेरै माया। Thank you. खुसी हुनुभयो?
भर्खर अपरेसन गरेर ल्याएको नानी हो क्या, एक महिना पनि भएको छैन घुमाउनु।
ए ए ल, मलाई नि खुसी लाग्यो।
चाँडै निको
हस्, अब जानुहुने? एकछिन घुम्नु हुने? उता आन्टी पनि हुनुहुन्छ नानीहरू।
हजुर, म बोजू हो।
ए बोजू हो?
बोजू।
ए
मम्मी पो भने, सरी, उहाँको बोजू अरे। ल नानीलाई धेरै माया। हस्, आज मेरो फोन किन टच हुँदैछ होइन? हामी चाहिँ यसरी
चुमुलुङमा त फेरि माथि
फेरि भेट भयो, फोटो खिच्दै हुनुहुन्छ। ल हामी चाहिँ यसरी
फेरि भागो, फेरि भागो।
ल हामी चाहिँ उतापट्टि खिच्छ।
रमाइलो ठाउँ त रमाइलो छ।
यहाँ चटपटे रहेछ। यहाँ आमाले जेरी पोल्दै हुनुहुन्छ। यो के हो? सक्खर?
हजुर सखर
यो सक्खर हो त्यो?
नाना बन्दुक,
हजुर
बन्दुक अन्त बन्दुक किनिदिनु अरे नाना,
नाना बन्दुक, बन्दुक,
किन्दिन?
बन्दुक किनिदिनु अरे नानी।
किन्दिन?
बन्दुक नाना, नाना बन्दुक, गिटार नाना।
किन्दिन?
सेला तिर्नु हुने
तिर्ने
पैसा तिर्नु हुने भए सेला खुवाउँछु।
यहाँ क्युआर त चल्दैन।
के रक्सी बेच्नु भएको आमा? कसरी हो? नि दे नि सेरा हो। ए कसरी सेरको? हजुर सस्तै रहेछ।
सुरक्षा
कहाँदेखि ल्याउनु भएको? नजिकै यतै हो तपाईँको घर? ए ल ल, होइन हामी पिउनु न आमा, बेच्नुहोस् ल। बनाउँदिनँ रिल्सहरू बना हो।
म हेर्छु सबै हेर्छु।
यता नजिक गयो। ल तपाईँको नाम भन्नुहोस् त। यहाँ फेरि यहाँ बहिनीसँग भेट भयो।
सुजाता।
सुजाता, हजुरको घर
मेरो घर बेलबारी।
बेलबारी हो? मोरङ है बेलबारी चाहिँ। यहाँ घुम्न आउनुभएको? अनि उहाँले मेरो भिडियो हेर्नुहुन्छ अरे, सबै हेर्नुहुन्छ अरे, युट्युबमा पनि अनि रिल्समा पनि हेर्नुहुन्छ अरे। अनि मलाई बोलाएर फोटो खिच्नुभयो अनि एकदमै धेरै खुसी लाग्यो।
फेरि बिग फ्यान अर्को आइसकिसक्नु भएछ, उहाँ साह्रो देखाउनु भएको
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल ल हेर न, ल ल ल ल ल हेर्नु न,
अनि खुसी लाग्यो। फेरि सुरतको चाहिँ फर्किनु लाग्नु भएको? ल हुन्छ, हस् हस्, धन्यवाद।
नरिनु है, नरिनु चाहिँ नरिनु ल।
के छ?
म त पान के माया तिमीलाई सम्झन्छु।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात
यो के को पत्ता हो दाइ?
पानको।
यो यता हेर देखाउ त, पानको पात।
दिनको रात।
यहाँ चाहिँ के के लाउनुहुन्छ?
कथा, चुना, सुपारी, नरिवल, छोक्रा।
मलाई नरिवल मात्रै मनपर्छ यो मध्येमा।
हस् त, धन्यवाद।
है त नाना, त्यो रमाइलो
कस्तो लाग्यो मेरो भाइ बहिनी?
एकदमै
लाग्यो।
एकदम ठिक छ।
मलाई चाहिँ
वाउ,
के भन्नु,
वाउवाला लाग्यो।
यहाँको मान्छेहरूले राम्रो गर्नु भएको रहेछ, पपुलर भएको रहेछ, फुलहरू फुलेको रहेछ,
के कम छ यहाँ?
यहाँ सबै छ नाना।
मात्र सरसफाइ
सरसफाइ अलिक कम छ।
पानीको कमी छैन, बोट बिरुवाको कमी छैन, फुलको कमी छैन, सबैको।
त्यति मात्र, अरू सबै। हावा त यस्तो चलिरहेछ,
आमा त वाह है, हामी यसरी घुम्दैछ।
हावा किन्नु मन छ भने आउने म।
तर मलाई भोक
ए
जाने नाना।
I
जाऊँ न, मलाई भोक
चिन्ता नगर।
am very hungry.
नै हङ्ग्री। तर देमाले भात पकाउनु भयो खाएर आएको नि। हामी यसरी रास्ताल घुम्दैछौँ साथीहरू। मलाई त यस्तो भोक लागिरहेछ कि साँच्चै।
नानाले अघि
टाइटलै भोक लागिरहेछ है क्या हो
तर साँच्चै जिन्दगीमा पहिलोचोटि डुल्नु निस्किँदाखेरि, घुम्नु निस्किँदाखेरि आज यस्तो भोक लागिरहेछ। जाम क्या बाहिर।
ल हुन्छ हुन्छ नाना, अब आउट हामी
यहाँ दामी ताल छ।
भनेपछि टाइटलै भरे भोक लाग्दैछ।
अन्डर ग्राउन्डदेखि
जिन्दगीमा पहिलोचोटि मलाई यस्तो भोक लागेको क्या।
जाउँला नाना।
हामी जाऊँ ल, निस्क्यौँ ल।
अब सिधै त हामी त
हामी अब निस्किन्छौँ यहाँदेखि। अब हामीले चाहिँ यहाँ के हेरेर फर्किँदैछौँ पनि।
ल च्यापे पनि।
ल ल, अब त हामी फर्किँदैनौँ नि त। हामी चाहिँ ठ्याक्कै शङ्करबेली घुमेर निस्किँदैछौँ र भिडियोमा हेरेर आएको होइन। तर हामी चाहिँ शङ्करबेली घुमेर फर्किँदैछौँ। बरु गाडीमा हिँड्नु मजा छ है त्यो भित्रभन्दा। मान्छेको चाप जता भए पनि मान्छेको चाप गाडीमा हिँड्नु मजा पर्यो। हामी चाहिँ मितेरी पुल प्रेमताल, हामी कुन ताल पो घुमेर आएको?
शङ्करबेलीदेखि प्रेमताल।
शङ्करबेली घुमेर हामी चाहिँ टक्क लगाएर शङ्करबेली घुमेर हामी यहाँ आएको छौँ प्रेमताल घुम्नु। म किन आएको, आउनु खोजेको भन्दाखेरि ओइ मेरो चप्पल अड्क्यो। निकालिदियो मेरो चप्पल अड्क्यो साथीहरू। ला भाँच्यो कि के हो
छैन भन्छ, कति गाह्रो छ त।
मेरो चप्पल। कस्तो मेरो त बिल्ला भयो। तर मलाई चाहिँ ओभर भोक लागिरहेछ, तर भाइहरूलाई पनि त्यस्तै भोक लागिरहेछ। अनि भाइहरू अब आउनु भएपछि हामी खाजा खान्छौँ। यहाँदेखि त छिर्ने ठाउँ छैन यो।
तलदेखि खेल्नुपर्छ यता पल्लो।
हो, हामी यतै बस्छौँ। खानेकुरा चाहिँ यहीँ दिनुहुन्छ र?
एउटा यङ्की नै मलाई
ल हामी प्रेमताल फेरि आइसकेको छौँ। आज चाहिँ हामी यस्तो धेरै अचानक हिँडिरहेछौँ। अचानक नै हो,
लिम्फाटो कुर्सी
अचानक डुल्नु निस्केको, आनन्द तरिकाले हिँड्छु भनेको कस्तो, तर आज त्यस्तो क्या वाउवाला हो यो रमाइलोवाला लागेकै छैन क्या त्यो मौसमले होला। मेरो चप्पल ऊ झरी गयो, उसको सेतो झरी गयो।
खोइ कस्तो छ को त्यस्तो
यस्तो चाहिँ थियो यहाँ, हेर न।
हो त।
देखो न गाइस, देखो न, देखो न गाइस, ठ्याक्कै हिँड्दाखेरि प्रेमतालमा मेरो चप्पलको उयो नै खुस्क्यो, खुडा। त्यो भोक लागेर फ्याक। भाइले कोक ल्याइदिनु भयो हामीलाई, गिलास अरू नै थपिदिनुहुन्छ भाइ।
कतिजना हुनुहुन्छ?
भाइहरू आउँदै हुनुहुन्छ।
ओए बानाचिन
मेरो चप्पल हिलको यहाँ उयो नै, मेरो चप्पलको उयो यहाँ पाङ्ग्रै खुस्क्यो, हेर न।
ल अब ल
यहाँ चाहिँ होइन, यताको हेर न यता।
नदेखाउनु फेरि अर्को पनि छिर्छ।
साँच्ची बिस्तारै।
अब त यहाँ बिस्तारै हिँड्नु पर्ने रहेछ।
अलिक छिरी गयो।
हामीलाई वेटरले ल्याइदिनु भएको पर
यसरी सिधा हिँड्नु न, यसरी यसरी यस्तो उयोमा क्या रड रड।
यस्तै हिँडेको त, यस्तो त्यो चाहिँ चुचो चाहिँ लु। आज पनि
फेरि
पछि गयो
आज पनि
तलदेखि ठेलपछि अनि निस्किन्छ त्यो, अझै पनि बिचो झर हो।
ल होइन, त्यो पछि गएकै झऱ्यो।
होइन, ठिक्क हुन्छ है क्या यहाँ, ठिक्क नाना हुन्छ है क्या।
चुचो रहेछ क्या, चुचो छ नि त, ठिक्क हुन्छ।
झन् पेन्सिल हिल त कसरी लाउनु नि?
पेन्सिल त म लाउन सक्दिनँ। भोक लागेको छैन तिमीहरूलाई? मलाई त भोक लाग्यो, चटपटे आयो, मैले खाएँ
प्रेम आइज त।
चटपटे।
प्रेमताल।
प्रेमताल, प्रेमताल, त्यहाँ सोध्दै मान्छेलाई आइज प्रेमताल।
के छ?
सुनिस्
हेलो
भाइ? भाइ
के
म
प्रेमताल, प्रेमताल।
यो 1 केजी सेकुवा हो
राति होइन डान्स गर्ने मान्छेहरू झन्।
हामी हो।
डान्स गरेर आएको नि भाइ।
के के भन्छ यिनीहरूले मलाई आज
आज त लाने नानालाई जसरी पनि यहाँ गरेर
छक्कै पारी, छक्कै पर्दैछु।
ल हाम्रो
खानाले कल गरेको गरेको छ।
कोक खान ए
ए आमा झ्याली गरेको हौ, नठोकै गरे फेरि गरौँ, फेरि गर्ने
चिस अघि नै चिज गरेको। ल
अघि गरेको हामीले।
त।
अघि नै गरिसकेको त।
ए त्यो अनि त्यो
तिमी त भेज नि,
म के खाइदिनु नाना, चटपटे अनि बिउ।
ऊ चाहिँ भेज। फेरि हामीले यो छुनु,
ए आम्बाजी मात्रै
अर्को भाइ आउँछ खान्छ।
हामीले मात्रै छुन्छौँ त, छुको त तिमीलाई बिसाउँछ होला।
होइन हुन्छ, ए के हुँदैन।
ला
फेरि ऊ चाहिँ सुँगुरको मासु नै नखानु,
अल्तर अल्तर परेछौँ, कोही घिच्चा परेछौँ, कोही नघिच्चा परेछौँ।
खानु न भाइ।
ल त्यसो न ल ल नाना ल।
अघि नै गरेको। अब मासु त गरिँदैन, यही गरौँ सिर्जना। मासु पनि हामीले खाइसकिसक्यौँ दुईजना। अब चाहिँ अलिअलि सास आयो।
अघि नै एक्लै खान्छु अरे, अहिले दुईजनाले खान्छु अरे, दुईजनाले खाइसक्यो, मिलेन क्या नाना।
होइन होइन, त्यो यत्रो मासु मैले खाएँ भने त राकसै हुन्छ नि।
मिठो त भन्छ तर ठिकै रहेछ नि दिदी मासु त।
ठिक छ
ठिकै छ,
म
यहाँ यही खानु आउँछ मान्छेहरू प्रायः धेरै।
तर शीतल छ नि त है।
इटडीदेखि
मान्छेले हामी कति धेरै तुल्छौँ भन्नुहुन्छ नि, हामी निस्केर खाने भनेको हामी चटपटे।
पेट
कस्तो मेरो पेट निस्केको छ हौ, खान्छ खाऊ न।
हुन्छ नाना।
कस्तो निस्किँदो रहेछ पेट निस्केपछि छैन आफ्नो
कस्तो मेरो पेट पहिलाको अस्तिभन्दा मोटाएको छु।
पेटै थिएन पहिले यस्तो,
खानु कम गर्छु अबदेखि
एकै खालको भन्थ्यो नि हामीले पहिले त। अहिले तपाईँ अलिक मोटाउनु भयो त नि।
हो।
नि टेनमा त म दाजु परदेश जहिले होला नि टेनमा त कोनमा त्यसले नानान्छ नि यदि सिलाङको लन्डा लङ्गा त।
समय पाएको छ र
ल खाऊ, दिनभरि कहाँ हराएको, खाऊ।
ल भाइ भोक लागेको ल मेरो भाइलाई।
दिनभरि हरायो, भोक लाग्यो, ल खाऊ।
Thank you.
टोक न कान्छा तिमी चाहिँ
ल सत्यङ भाइ दियो दियो।
कस्तो यस्तो घिन लागेको छ। यतै कान्छी घुमेर खाऊ न कान्छा। ऊ चाहिँ भेज है पुरै। फेरि हाम्रो भाइसँग बिहे गर्ने मान्छेले मासु खानु पाउनुहुन्न है, मासु खानु पाउनुहुन्न।
हामीसँग बिहे गर्ने मान्छेले चाहिँ
बोसे।
उसँग बिहे गर्ने मान्छेले चाहिँ जे कुरा पनि खान्छ क्या। उनले चाहिँ फेरि बिहे गर्ने मान्छे, उसँग बिहे गर्ने मान्छेले भैँसीको मासु खाँदैन, ए सुँगुरको मासु
म जुनै पनि खुवाइदिन्छु क्या।
छुँदैन सुँगुर।
हो। ए अब हामी घर फर्किन्छौँ होइन,
के भन्नुभएको?
यसो ट्राफिकले भेटाइहाल्यो भने सिर्जना लुकिहाल है। उसलाई त आज दिनभरि कराउँदै हिँडाउनु भनेको। म यसरी साइड बस्छु भने क्या।
पुर्याएर भाइले कहाँ
हामी त तल्लो पुगेको, फेरि त्यहाँदेखि चाहिँ तल्लोबाट राधा मार्गदेखि
हामी तिनजना पनि होइन,
होइन कवीर मार्गदेखि छिर्नु पर्ने।
त्यत्रो पुल थियो तलतिर, कहाँ ठुलो पुलतिर।
हाम्रो जस्मिन भर्खर एट हुनुभयो हाम्रो टिममा,
हामी फर्केपछि फर्किनु पर्दैन।
अनि उनीहरू चाहिँ फेरि कता पछि गएको होइन। त्यत्रो छिटीले करायो त नि, अनि करायो त नि खोइ।
हामी बाउन्न ढोका पुगेर आयौँ, हो कि होइन?
आज हराउँदै हो, हराउँदै हराउँदै, तर यात्रा दामी छ।
बाउन्न ढोका पुगेर आयौँ।
कोही बिचदेखि हराउने, कोही कता, तर छ्या मलाई त टेन्सन लाग्नु थाल्यो।
कोही घरकै बाटो काटेर जाने हराउने।
सिर्जनाले पेट देखाएको, साँच्चीकै मेरो पेट देख्नु थाल्यो क्या।
होइन,
हो कस्तो मेरो पेट निस्किगएको छ।
त्यो त
मम्मीले पठाइ निङ्गु र मम्मीले पठाइदिनु भएको नि।
मम्मीले पठाइदिनु भएछ, बिचरा बिरामी हुनुहुन्छ।
यहाँ त किन्नु पर्यो भने त जस्मिन कति पर्छ?
यसले 500 रुपियाँ त पर्दैन,
50 रुपियाँ 100 रुपियाँको त्यो त।
यहाँ
यति 100 रुपियाँ दिन्छ तेरो उडेर।
त आलु मात्रै सस्तो नि।
अखबारे पनि पो रहेछ।
ए यहाँ
जस्मिनले लिएको ल कोसेली, त्यो चाहिँ के हो?
यो पनि खानु मन लागेर मागेको
ओनाले
उनीहरूले
मम्मीलाई।
हो, ठिक छ। आमाको माया भन्ने कुरा यस्तो हुन्छ।
आइया
वाउ, घरदेखि आएको। यो चाहिँ के हो?
के हो
त्यो पनि खोलेर देखाउ न।
अब यो आप हामी खाने।
ओइ आँप भने निकाल न, खोर्सानी पिस न काम। तर मलाई
यो एउटा बोरा निकाल्छ।
जस्मिनले टन्नै कोसेलीले
कति बजी गाडी आयो माथिदेखि लेकको
आएन क्या, हिँड्दै पो आएको त तेरो दिदीहरू।
हो र?
नानाहरूले बोकेर ल्याइदिनु भएको। जस्मिनले लिएको कोसेलीहरू
कसै छ?
एउटा मात्रै निकाल न।
एउटा मात्रै तान्दैछु नि, तान्दा
अलिक मजाले तान तान तान।
कति मिठो बनायो अब
ठाउँमा बसेपछि
उयो खोर्सानी क्या त्यहाँ उ गर्नु।
तर पेट कस्तो अघाइरहेछ।
गाउ मेट्रो जिप्रो मगाउँछ।
1.5 घन्टा लाग्ने रहेछ त।
पुग्नु
बस
स्लोली हो क्या, स्लोली बसमा स्लो जान्छ यस्तो।
त्यत्तिकै कता कता के के
क्या छेउमा
तपाईँले भन्न त्यो थोप्लो बाबु भनेर।
ए बा, फुलबारी र पारी उदयपुर र सुनसरी छैन त, त्यस्तै हो नि त नि।
मेस्सीलाई त
मैले भन्नु खोजेको क्या।
मेस्सी है त मेस्सी।
तर त नि पुल कट्नु बित्तिकै हामी गाईघाट बजार पुगिहालिन्छ भन्ने त त्यो मिस्टेक हो नि त नि।
मैले भन्नु खोजेको
जाने
गाईघाट बजार
नचल है मलाई यहाँ कति मिनटमा पुगिन्छ घरि हेर्छु तिमीहरूले।
न आउनु जाने यहाँ न न ल ल ल ल ए
इलाम जिल्ला
कति मिनटमा पुगिन्छ भन यहाँ भिडियोमा।
अब मेरै बाइकमा हिँड्नु भने 15 मिनट।
ल ल
15 मिनट घरि हेर्छु। यिनीहरूले मलाई आज, मेरो भाइहरूले मलाई आज हावामा, भाइहरू नि
भाइहरू चाहिँ होइन है, म त के भने
यस्तो पार्ने।
म आजको मेरो भ्लग पनि बाजेको मात्रै छ।
भाइहरू भिडियो छ नि त
कराउँछ हौ हामी त दिदी पो त।
नमिस नमिस
ल यार छुट्यौँ यार।
नाममिसलाई पनि भन्नुपर्छ हामी दिदी हो भनेर।
हामी यहाँदेखि अब जाँदैछौँ काकाहरूको घर।
थाहा छ क्या, थाहा छ।
अनि
ल यार छुटौँ यार।
ए भयो
ल
आइज न भाइ, उठ न
यिनीहरूको कारणले लुगै मैले 3 चोटि चेन्ज गरिसकेँ।
मेस्सी अबको वर्ल्ड कप जित्ने भनेको मेस्सी हो, मेस्सी।
उता जाऊ, 15 मिनटमा मात्रै नपुऱ्याउ न, 15 मिनटमा यहाँबाट घरी हेर्छु।
ल
15 मिनटमा मात्रै नपुऱ्याउ, तिमीले कसरी
टोङल्याङले टोङल्याङले
आरामले टोङ लाग्ने, फेरि
पुर्छु?
यो नाना लास्ट हेर्छ यार गाइस यार।
माङ्कले टोङ्ने
गाई छ अरे।
15 मिनटमा मात्रै मलाई नपुऱ्याउ, घरी हेर 15 मिनटपछि मलाई फोन गर है।
ल
नसा फुल्ने भएछ हौ।
अनि एक घन्टापछि मात्रै कल गर्ने
यिनीहरू पनि
ल
ल यता।
अब यहाँदेखि हामी कहाँ जान्छौँ मलाई थाहा छैन।
अनि त्यो नसा के भएपछि थाहा पाउनु 15 मिनट भनेर
जाउँ मसा तिमीहरू, हामी गएको, बाई बाई।
ओके ओके बाई।
घडी
यो तान्छ छिटो उठ। के के किनिदिनु अरे
मोजा
मलाई?
तपाईँलाई भेष 900को,
तपाईँलाई भेट
900को मात्रै
त्यसलाई 100 रुपियाँको सब, तपाईँलाई 900।
1200को।
कसले किनिदिने? अनुहार देखाइहालौँ न।
मलाई टट्टु टट्टु
साँच्चै किनिदिने हो नि? लु हामी यस्तो साथीहरू सोचेको भन्दा नसोचेको कुरा यस्तो भइदिन्छ कि म आज सुतिरहेको मान्छे कहाँ पुगेको छु भन्दाखेरि हेर्नुहोस् त यहाँ। हाम्रो गाडीमा पेट्रोल सक्यो अनि हामी लाउँदैछौँ।
चढेको केटोलाई
भाइले हुराको उराकै छ यार, बाइक छ यार।
एकचोटि मुख धुनु होइन, मैला हेर्नु न।
माथि गएर देखाइदिनु आन्टीलाई, त्यहाँ देखाइदिनु पर्छ।
यिनीहरूले
इटेरी के पो उयो घुम्दै आउने भन्ने प्लानमा अब त
म सुतिरहेको मान्छे तिमीहरूले यति बेला मलाई डमक पुऱ्याइसक्यो क्या।
अब इलाम पनि
अब एकछिनपछि इलाम पुऱ्याउनु यस्तो मलाई रिस उठेको छ कि।
ल
छोरा मान्छेसँग हिँडेपछि यस्तै हुन्छ होइन गाइस।
छोरा मान्छेलाई फुर्का लुगा किनिदेऊ,
अँ किनिदिन्छ, भेस्ट किनिदिन्छ।
लुगा किनिदिन्छु भनेको छ उसले मलाई।
ल उहाँ ल,
तिमीलाई के किनिदिनु अरे?
मलाई मोजा
तिमीलाई उसले किनिदिने अरे उसले।
म पर्दैन।
ल, मोजा किन्ने
अनि भाइ भएकै काम कति भयो नानु?
भेस्ट क्या एउटा होइन, सस्तो पर्छ क्या।
मलाई पनि पानी 770।
ल
500 500।
भेट्सको कुरा नगर भाइ।
भाइ खोल्नु त, खोल्नु न, म पानी पिउँछु।
सस्तो पर्छ क्या, सस्तो क्या, सस्तो पर्छ क्या।
मिठो भयो नि त।
आफ्नै भाइहरूसँग म कति विश्वास गरेर हिँडेको, यस्तो झुट बोलेको छ कि आज यिनीहरू।
त्यही त, सबैभन्दा झुटैले बोले धेरै।
सबैभन्दा सत्य चाहिँ ऊ नै हो, सत्य नै हो।
नामै सत्याङ होइन नाना।
त्यही भएर अघि
माको गफाडी चाहिँ तिमी हो। यो फेरि कम्ताको छ, रिसै उठ्दो छ।
भन्छ घरि
जेसुकै होस्, हाम्रो यात्रा राम्रो होस्, त्यति हो।
हो नाना, अब एकदम खुसीको खबर, तपाईँहरू छुवा बन्दै हुनुहुन्छ।
हो त, मैले थाहा पाइहालेँ नि। अनि
ए बाबा, ताली ताली।
तपाईँहरू छुवा बन्दै हुनुहुन्छ।
हामी अङ्कलहरूको घरमा आइपुग्यौँ।
देख कस्तो ह्याक गरिदिन्छु म, थाहा पाइदिइहाल्छु।
मैले पनि थाहा पाएको हो भन्नु लागेको।
भन्नु बित्तिकै कस्तो
अँ, छनाले भन्नु बित्तिकै थाहा पाएँ।
ए भन्नु बित्तिकै थाहा पाउनु भयो।
थाहा पाएँ नि।
त्यस्तै नि हुन्छ।
ए के क्लियर आउनु पर्छ नि कान्छा, नजिक छैन यता कहीँ।
अब नाना चाहिँ अब भान्जा भान्जी लिएर आउँदै हुनुहुन्छ।
ल, बिहेको भ्लग पनि छ नि, फेरि बिहेको भ्लग पनि छ नि।
हजुर,
कति के महिनामा पो बिहे भएको?
माघ 25 गते।
ए अहिले ताली बजाउ त, ताली बजाउ त। हाम्रो नानालाई बधाई छ।
बधाई छ, बधाई छ,
बिहे पनि मैले बिहेको भ्लग पनि छ नि मेरो।
बधाई छ। हो त, हो त।
बिहेको त ए टूदेखि लिएर जेडसम्म छ त।
यहाँ हाम्रो आन्टी मम्मी हुनुहुन्छ।
म त कोमा बन्दैछु, म त कोमा बन्दैछु, तपाईँ चाहिँ क्षमा बन्दै
आन्टी म तपाईँ कोकमा, म
यता
हुनुहुन्छ,
श्यामा,
मेन भाइ
सानी बन्दै हुनुहुन्छ।
मामा सानी बन्दैछु।
मेन अरे
अनि यता अङ्कल हुनुहुन्छ,
मेन
अनि यता मामा।
छुवा, उता छुवा, अर्को छुवा, आमा कति धेरै छुवाहरू छुवाहरू होइन।
छुवाहरू। तर मलाई आधी घन्टा बनाएर 3 घन्टामा भाइहरूले ल्याइ पुऱ्याउनु भयो।
3 घन्टामा ल्यायो, 2 घन्टा चाहिँ लाग्छ।
आधी घन्टा मात्रै लाग्छ भन्दै हुनुहुन्थ्यो, अनि हामीलाई 3 घन्टा ठ्याक्कै 5 बजी हिँडेको 6 बजी।
नाना बाटो बिग्रेको छ त्यही।
अनि ल हामी आइसक्यौँ।
बाटो त खराब छ।
फाइनली अब
कस्तो राम्रो घर यहाँ त, कस्तो राम्रो सफा।
एउटा कुरा भन्नु,
भोलि सब यो घरको म भ्लग बनाएर देखाउँछु ल, हेर्दै गर्नु ल।
एउटा कुरा भन्नु।
नाना दाल लगाइदिउँ नाना।
हामी यहाँ अब यो चाहिँ मेरो भ्लगको लागि हाम्रो अङ्कल, हाम्रो बहिनी हेलो गरिदिनुहोस्।
हेलो गरिदिनु।
ऊ उसलाई त गर्नु भयो, नाना चाहिँ यता हुनुहुन्छ।
हेलो।
वा नाना चाहिँ यता
सङ्गत।
सङ्गत। हामी चाहिँ सबैजना
चाम्लिङहरू पुरै बस्दैछ यहाँ।
हामी यता छौँ। अनि हामी अब खाना खानु लाग्यौँ। यहाँ हाम्रो आन्टीले बनाइदिनु भएको खाना।
तपाईँ त के पो
हामी चाहिँ
म चाम्लिङकै हो।
नहेर।
हो, म चाम्लिङ।
आन्टी
रिहाङ दादालाई हौ
आमा खाना खान्छु।
अहिले 8 परिया भइसक्यो।
चामलिङदेखि
होइन, म आठ परे होइन, म चाम्लिङकै हो।
चामलिङ नै हो तपाईँ, चामलिङ नै हो भेना चाहिँ। यहाँ ल हामी खाना खाँदैछौँ।
ल खानुहोस् है तपाईँहरू मजाले, नमिठो भए पनि मिठो मानिदिनुहोस् ल।
हस् हुन्छ। कस्तो यहाँ बोल्नु नभ्याइ नभए 3 जनालाई चाहिँ खाइराख्नु भएको छ।
कान्छा दुध खान्छौ?
होइन भयो नाना।
नानी दही छ त, दही निकालिदिनु।
दही छ।
कान्छा दही, दही
कान्छी दही।
भयो अङ्कल।
दही छ नि यहाँनिर।
निगार
यो चाहिँ घरै
तिमी खान्छौ?
हजुर।
निगार खान्छौ?
दुध खाँदैन।
खाऊ, खाऊ न, खाऊ न।
अहिले म मार खाइछ।
कान्छाले खानुहुन्छ नि।
नानी अलिकति मैले दही निकालिदिन्छु।
दामी छ।
तिमी पनि खान्छौ निगार? अनि यो चाहिँ कसको त्यो आधी भएको छ? अङ्कलको चाहिँ दुईटा होइन है फेरि।
यो सबैले राख्नु भएको क्या।
ए लुकाउँदैछ, ए लुकाउँदैछ, नाना लुकाउँदैछ।
कान्छा लु यहाँ दही। खाँदैन कान्छा, लुकाउँछ।
ल
के छ आजको हाम्रो यात्रा कस्तो लाग्यो?
आजको यात्रा बहुत
आज धेरै राम्रो।
मजाले उभिएर मजाले रियाङको सुरुमा रियाङको
बढिया भयो। आजको यात्रा रमाइलो भयो नाना, बिजु नाना।
मलाई किन मसँग झुट बोल्यो?
नानालाई यसो रमाइलो ठाउँ लिएर आएको छौँ हामीले, सिधै उदयपुरबाट यो इलामतिर। त्यति भाइ ल।
आजको यात्रा कस्तो भयो कान्छाको?
आजको मेरो धुलो र पिठो अरू सब ठिक छ।
सबभन्दा चाहिँ फेरि रियाङ चाहिँ ह्यान्डसम भएको थियो नि।
ल
ए सेतै क्या माटोले धुलोले।
उल्टोबाट पो ह्यान्डसम रहेछ त।
अनि तिमीलाई चाहिँ कस्तो भयो लाग्यो आजको यात्रा कान्छा?
धुलो सरी धुलो मुलो होइन, यात्रा त अब एडभेन्चर मुस्ताङमा हो नि त डाइरेक्ट।
होइन
मुस्ताङमा ए ए ए
यो के पो? ए यो मुस्ताङमा।
हुन्छ।
ल आजको हाम्रो यात्रा जे होस् भाइहरूसँग झगडा गर्दै भए पनि रमाइलो डेन्जर भयो, तर अङ्कलहरूकोमा आइपुगेको छौँ।
रमाइलो भयो।
अब आजको दिन चाहिँ हाम्रो यात्रा यस्तो भयो। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
भिडियो चाहिँ आजको चाहिँ झिसमिस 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 भएको छ, त्यही पनि माया गरेर हेरिदिनु होला। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।